सम्पूर्णमा नमस्कार, म सिक्किमकी छोरी अमृता राई, फिलहाल मेरो डान्स युनिभर्स सिजन 2 को फाइनलिस्ट।
नमस्कार, मेरो नाम होपराज राई। म सिक्किमलाई प्रतिनिधित्व गरेर अहिले मेरो भोइस युनिभर्स सिजन 2 को टप 6 फाइनलिस्ट बन्न पुगेको छु। धन्यवाद।
अहिलेसम्मको हाम्रो यहाँसम्मको यात्रा एकदमै राम्रो रहेको छ। इन्ट्रा फाउन्डेसन आयोजित मेरो डान्स युनिभर्स सिजन 2 अनि मेरो भोइस युनिभर्स सिजन 2 को यात्रा हाम्रो फाइनलिस्टसम्म एकदमै सफल यादगार रहेको छ। अनि म सर्वप्रथम त इन्ट्रा फाउन्डेसन का फाउन्डर श्री दिली अधिकारी सरलाई म एकदमै हृदयदेखि अनि मेरो सिक्किमेली परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो यत्रो ठुलो प्लेटफर्म आज नेपालीमा हाम्रो संस्कृतमा ल्याइदिनु भएको छ। हामीले आफ्नो वेशभूषा, संस्कृति, कल्चर, हेरिटेज फेरि पनि चिन्ने मौका दिनुभएको छ। म यहीँदेखि सरलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र साथै मेरो डान्स युनिभर्स सिजन 2 को जति पनि बोर्ड मेम्बर्सहरू हुनुहुन्छ, क्यामेरा पछाडि जतिले पनि काम गरिरहनु भएको छ, क्रिएटिभिटी टिम, कोरियोग्राफर्स, जजेस, हामीलाई हेर्नुहुने, गाइड गर्नुहुने टिआई, जति पनि हामीलाई होटेल हस्टेलमा राखेर यति धेरै माया सपोर्ट उहाँले फ्री अफ कस्ट हर कुरा, खानेकुरादेखि लिएर बस्नुदेखि लिएर इभन हेल्थ इन्सुरेन्स उहाँले प्रोभाइड गरिदिनु भएको छ। यसमा हामी दुवैको तर्फबाट एकदमै आभार व्यक्त गर्न चाहन्छु।
र उहाँहरूले हाम्रो फेसिलिटिजमा कुनै पनि कमी राखेको छैन है। र मेरो भोइस युनिभर्समा भने हामी सबैलाई है, हामी सबैजना कन्टेस्टेन्टहरूलाई हामीलाई जजेस प्रोभाइड गरेको हुन्छ, कोचेस प्रोभाइड गरेको हुन्छ है। अनि उहाँहरूले हामीलाई डेलीको डेली हामीलाई रिहर्सलहरू गराउने है, हाम्रो गला कसरी अझै ग्रुमिङ गराउने, उहाँहरूले त्यो सबै ध्यानमा राखेर है हामीलाई बेस्ट अफ the best हाम्रोबाट निकाल्ने है, हाम्रो आउटकम राम्रो हुने उहाँहरूले यति साह्रो राम्रो फेसिलिटिज दिनुभएको छ। Not only that, हाम्रो त्यो मात्रै होइन, तर उहाँहरूले अब हामी यसरी इन्टरनेसनली हामी कुनै पनि प्लेटफर्ममा यसरी आउँदाखेरि है हामीले बजेट एकदमै लाई ध्यानमा राखेर चल्नुपर्ने हुन्छ। र यहाँनिर हामीलाई लजिङ र फुडिङको पनि उहाँहरूले चाहिँ एकदमै राम्रो व्यवस्था गर्नुभएको छ है। र उहाँहरूलाई त्यसको लागि पनि धेरै धेरै धन्यवाद हाम्रो दिली अधिकारी सरलाई है। र सोमा भने अहिले हाम्रो एकदमै राम्रो भइरहेको छ। र मेरो भोइस युनिभर्स सिजन 1मा पनि म आएको थिएँ र तर केही कुछ कमीहरूले गर्दाखेरि मेरै आफ्नै ल्याकले गर्दाखेरि पनि होला म त्यतिखेर अब सक्षम हुनु सकिएन। र मेरो भोइस युनिभर्स 2को यात्रा एकदमै राम्रो हुँदैछ है। र मैले आफूले आफूलाई फेरि पनि म्युजिक मेकिङको अझै करिब पाएको छु। र म धन्यवाद दिन चाहन्छु हाम्रो सिक्किमका सबै परिवार है, सिक्किम not only just Sikkim है, मलाई माया गर्नुहुने सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। इनफ्याक्ट हामीलाई अहिले सिक्किमबाट है सपोर्ट गर्नका निमित्त हामीलाई यहाँनिर काठमाडौँमा पनि आएर है हजुरहरूले देखिरहनु भएको छ, धेरैजना मान्छेहरू आएर हामीलाई सपोर्ट गर्नुहुँदैछ। जस्तै हाम्रो यहाँ विशाल दादा भयो है, र धेरै अझै हाम्रो सपोर्टर्सहरू सिक्किमबाट आउनुभएको छ र उहाँहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै म आफूले आफूलाई एकदमै फर्चुनेट लाग्छ, किनकि म जहाँबाट आउँछु है त्यहाँनिर चाहिँ सिक्किम भित्र है कलाकारलाई माया गर्नुहुने है, हामीलाई कलाकारलाई सम्मान गर्नुहुने, कलाकारलाई प्रोत्साहन गर्नुहुने व्यक्ति हुनुहुन्छ है। र उहाँलाई पनि म यहीँबाट धन्यवाद र मेरो हार्दिक आभार टक्राउन चाहन्छु। र के भन्नु त?
अब भनेपछि तपाईँलाई आत्मविश्वास बढेको छ, यो सिजनको ट्रफी चाहिँ मै लान्छु, 1 करोड मै लिएर जान्छु भनेर
कन्फिडेन्स हुनुहुन्छ तपाईँ मै जान्छु भनेर आफ्नो है
कन्फिडेन्स हुनुहुन्छ यो सिजनमा चाहिँ? अब सुरुको पहिलो सिजनमा नभए पनि यो सिजनमा चाहिँ ट्रफी मै लिएर जान्छु, 1 करोडको धनराशि नि मै लिएर जान्छु भन्ने कन्फिडेन्स चाहिँ हुनुहुन्छ।
वेल एब्सोल्युटली, कसैले पनि अब यो मात्रामा यो लेभलमा एउटा सपोर्ट पाउँदाखेरि है, जनताको माया पाउँदाखेरि, यति बेसी माया गर्ने मान्छेहरू पाउँदाखेरि एब्सोल्युटली त्यो कुरा चाहिँ अब मनबाट नै विश्वास हुँदो रहेछ। र मलाई पनि लाग्छ कि इन्ट्रा फाउन्डेसनले जस्टिस गर्नुहुन्छ है, र उहाँहरूले राइटफुल जुन चाहिँ हुनुपर्ने हकदार उहाँहरूलाई नै चुज गर्नुहुन्छ होला भनेर। अन्त वेल मलाई लाग्छ कि यसपालि चाहिँ विजेता हुन्छ भनेर।
के कुराले चाहिँ जित्छु जस्तो लाग्छ तपाईँलाई?
हजुर,
के कुराले चाहिँ मैले जित हासिल गर्छु जस्तो लाग्छ?
वेल, मैले त जित चाहिँ हासिल गरिसके नै भन्छु, किनकि जनताको धेरै माया भएको छ है, धेरै मायालाई उहाँहरूले धेरै माया गर्नुभएको छ र म आफूले आफूलाई जितेको नै ठान्छु। र हार जित त्यो एउटा सोको प्रोटोकल हो, but as per singing, as per my art है, मैले जितिसकेको नै ठान्छु म आफूले आफूलाई।
हजुर के ठान्नुहुन्छ?
सो सर्वप्रथम त आज फाइनलिस्ट बन्नुको कारण मेरो हार्डवर्क मेहनत मात्र नभएर मलाई जति पनि माया गर्नुहुने दर्शक श्रोताहरू, मेरो सिक्किमेली परिवार जनताहरू, मलाई माया गर्नुहुने सिक्किमबाट मात्र नभएर संसारबाट छरिएका नेपाली दाजुभाइ दिदीबहिनी, मेरा साथीगणहरू जतिले पनि मलाई सपोर्ट गर्नुभयो आजसम्म, म उहाँहरू सम्पूर्णलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। किनभने हामी जन्मिने त सिक्किममा जन्म्यौँ, तर हामी मन त नेपाली हो। सो सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र मैले पनि हाम्रा सिक्किमका एकदमै माया गर्नुहुने आर्टलाई हाम्रा सम्माननीय मुख्यमन्त्रीज्यूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँको गाइडेन्सहरू पनि धेरै छ, उहाँको हात धेरै सपोर्ट गर्नुभएको छ र जति पनि संस्था समाज गाउँ समाजबाट सपोर्ट गर्नुभएको छ, सिक्किमबाट अरू देशबाट पनि हामीलाई सहयोग गरेर आज फाइनलिस्ट बनाउनु भयो, उहाँहरूलाई पनि म मेरो हृदयदेखि अनि मेरो साथी दिपराज राईकोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो फेरि पनि भनिहालेँ, फाइनलिस्ट पुगेको छु, अझै गेम ओभर भएको छैन, हजुरहरूको हातमा अझै पनि रिमोट छ। हामीलाई विजेता बनाउनुको लागि यहाँसम्म आज 5 महिनादेखि खटिएर आएको छौँ। हामी त्यसै खाली हात फर्किनुको लागि त होइन, हामी जित हासिल गर्नको लागि बसेका छौँ। सो हामीलाई भोट गर्नुपर्ने हुन्छ। फेरि पनि हजुरहरूको एक अमूल्य भोट धेरै इम्पोर्टेन्ट छ। हजुरको एउटा भोट पनि यहाँ धेरै हाम्रो परिवर्तन ल्याउने छ। सो हामीलाई प्लिज भोट गरिदिनु होस्। नेपालमा बस्नुहुनेहरूले हामीलाई आफ्नो हाम्रो कोड डालेर, मेरो कोड रहेको छ, हजुरले एसएमएस इनबक्समा गएर टाइप गर्नुहोस् MDU space 01, जो चाहिँ मेरो कोड हो, अनि 37000मा सेन्ड गर्नु सक्नुहुनेछ। र साथै हामीलाई सहयोग गर्नु अझै पनि आउनुभएको छ, हाम्रो समाजबाट सिक्किमबाट आइदिनु भएको छ। यत्रो टाढोदेखि अल the way from Sikkim, यस्तो होइन कि आधी घन्टामै पुग्ने हो, धेरै दूर टाढो छ। उहाँहरूलाई पनि म मेरो हृदयदेखि, मेरो साथीकोदेखि एकदमै आभार व्यक्त गर्न चाहन्छु।
हजुर पनि भोट कोड भनिदिनु।
र जस्तै ग्रान्ड फिनाले हाम्रो 23 August 2025मा छ र मेरो भोट एकदमै इम्पोर्टेन्ट हुनेछ है। र म के विश्वास गर्छु भन्दाखेरि एउटा कलाको है, एउटा आर्टिस्टको कुनै जात रङ वेशभूषा हुँदैन है। र त्यसको हिसाबमा हजुरहरू सबैजनाले हामीलाई भोट गरिदिनु होस्। र मेरो कोड रहेको छ MBU space 04 र यो चाहिँ हाम्रो नेपालमा मात्रै एप्लिकेबल छ र हजुरहरूले यसमा मलाई काइन्डली भोट गरिदिनुहोस् होला, not just me है, हाम्रो अमृता राईलाई पनि भोट गरिदिनु होस् है। र हामीलाई विजेता बन्नुमा हामीलाई सहयोग गरिदिनु होस्।
र देश तथा विदेशबाट हामीलाई भोट गर्नुहुँदैछ भने हजुरले my intra app download गर्नुपर्ने हुन्छ। हजुरले प्ले स्टोर अदरवाइज एप स्टोरमा गएर my intra app download गरिदिनु होस् अनि रेजिस्टर गरेर मेरो डान्स युनिभर्स सिजन 2मा क्लिक गर्नुहोस् अनि मेरो भोइस युनिभर्स सिजन 2मा क्लिक गरिकन अमृता राई र दिपराज राईको प्रोफाइलमा प्लिज हजुरले एउटा एटलिस्ट फ्री भोट गरिदिनुहोस्। एउटा फ्री भोट एउटा इमेल आइडीबाट जानेछ। हजुरहरू सम्पूर्णकोबाट 10वटा इमेल आइडी छ भने 10वटैबाट गर्न सक्नुहुनेछ। र अरू चाहिँ हजुरले पेड भोट अप्सन पनि रहेको छ, हजुरले अप्सन हेरेर हामीलाई प्लिज सहयोग गरिदिनुहोस्।
ओके, अन्तिममा तपाईँले मेरो डान्स युनिभर्सबाट सिकेको कुरा के हो र तपाईँले मेरो भोइस युनिभर्सबाट सिकेको कुरा के हो? के सिक्नुभयो त्यो सोमा आइसकेपछि
त्यो सँगसँगै तपाईँले जस्तो डे फर्स्ट तपाईँ पार्टिसिपेन्ट हुन आउँदा डे फर्स्टबाट आजको दिनसम्म आउँदाखेरिको बिचको जर्नीलाई कसरी लिनुभएको छ त्यो पनि कसरी सम्झिनुहुन्छ त्यो पनि भन्नु।
सम्झिनुहुन्छ?
हजुर, एकदमै रमाइलो र एकदमै यादगार रहनेछ, किनभने मैले अडिसन चाहिँ मुम्बईदेखि दिएको। मेरो सोच चाहिँ म फाइनलिस्ट गर्ने होइन, यत्रो वर्षदेखि सङ्घर्ष गरिरहेको थियो। मैले पहिला चाहिँ के सोच्थेँ भने चलो अमृता राईले मात्रै प्रेजेन्ट गर्ने, मेरो परिवारलाई कुछ गर्नु छ, अलिक स्ट्यान्डर्ड लेभलमा लानु छ भन्ने। तर मैले यहाँ आइपुगेर मेरो सिक्किमेली जनता, मेरो नेपाली दाजुभाइ दिदीबहिनीले यति धेरै माया दिनुभयो कि अहिले अमृता राई मात्रै होइन, अमृता राई सिक्किम जोडेको छ। सो म सिक्किमलाई चाहिँ म हृदयदेखि धन्यवाद दिँदै म मेरो आउने दिनहरूमा पनि मलाई अमृता राईलाई मात्रै नलिएर सिक्किमलाई नै लिएर जानेछु। अनि यो प्लेटफर्ममा आइसकेर मेरो पोटेन्सियल कति छ, म अन्डर एस्टिमेट गर्ने कुराहरूलाई पनि याद भयो कि चलो यार अमृता, you can go more further, तिम्रोमा अझै धेरै पोटेन्सियल छ भनेर मैले चाल पाएँ। अनि यस स्टेमिना, क्योंकि म टिचिङ लाइनमा थिएँ डान्सिङमा, ब्याक टु the performer आउनु अलिकति स्टेमिना बढाउनुपर्छ, जो चाहिँ इम्प्रुभमेन्ट भएको छ। अनि yes, this is my experience of मेरो डान्स युनिभर्स सिजन 2।
दिपराजको।
मेरो भने चाहिँ म एकदमै फर्चुनेट लाग्छ है, किनकि I belong from a place that I already said and who values an artist and their struggle. And अहिले भने चाहिँ म जब युनिभर्स सिजन 1मा आएँ र मैले हजुरहरूलाई अघि नै भनिसकेँ कि केही कमीहरूले गर्दाखेरि म फेरि मेरो जुन चाहिँ डेस्टिनेसन छ त्यसमा पुग्नु सकिएन र तर मैले ब्याक टु सिक्किम भएर पनि मैले हार खाएन। सो मैले दिनरात मैले आफ्नो कलालाई फेरि ग्रुम गर्न थालेँ र मलाई लाग्यो कि म्युजिकमा चाहिँ अझै पनि धेरै कुछ सिक्नुपर्ने रहेछ र त्यो कुराहरू सबै फेरि इम्प्रुभमेन्ट गरेर फेरि आएँ। र यहाँ आउँदाखेरि पनि म एकदमै ग्रुमिङ यति साह्रो लेभलको भएको थिएन कि जहाँ चाहिँ अब म अहिले आएर चाहिँ जतिको कला छ त्यतिको मेरो थिएन। र यहाँनिर आएर जति हामीलाई फेसिलिटिजहरू दिनुभयो है, हाम्रो कोच मुस्ली सरको पनि नाम लिन चाहन्छु, उहाँले धेरै हामीलाई ग्रुम गराउनु भयो होइन। र ग्रुम गराउनु भएर अहिले चाहिँ म यहाँनिर एज एन आर्टिस्ट आएको थिएँ, तर म जाँदाखेरि चाहिँ एउटा साधक भएर जानेछु है। र म अझै पनि सङ्गीतमा, कलाको क्षेत्रमा म अझै पनि धेरै लागि पर्नेछु। र यो जुन चाहिँ एउटा मेरो भित्रबाट एउटा सिङ्गिङको लागि फेरि डिपली एउटा माया जताइदिनु भयो होइन, यो कुराहरू चाहिँ मेरोमा एकदमै बेसी इम्प्रुभमेन्ट भएको छ।
ओके, अन्तिममा इमेजिन गर्नु कि तपाईँहरूले 1-1 करोड जित्नुभयो, के गर्नुहुन्थ्यो त्यो 1-1 करोड जितिसकेपछि के गर्ने सोच छ if win हुनुभयो भने?
ओके, मेरो डान्स युनिभर्स सिजन 2मा आउनुको कारण चाहिँ 1 करोडै देखेर आएको म चाहिँ है, सिधै भन्नु पऱ्यो भने पऱ्यो, किनभने प्राइस ठुलो, एउटा त रियालिटी सो हामी बाहिर पनि गर्छ, तर यत्रो 1 करोड सिआरको हाम्रो इन्डियामा पनि छैन प्राइजिङ। सो 1 करोड किन देखेँ भने नि आर्थिक अवस्था ठिक गर्नु छ पहिला, जति पनि व्यक्तिगत कुराहरू छ त्यसलाई ठिक गर्छु। म पनि एकदम रिमोट एरियाबाटै हो। सो मैले किनभने मेरो जनताहरूले माया गरेर यहाँसम्म छु नि त आज, सो म जनताहरूलाई नै कुछ गर्नु चाहन्छु। मेरो गाउँको लागि सानो कन्ट्रिब्युसन मैले सोचेको छु, म कुछ विकास गर्नेछु गाउँको लागि उब्रेकोहरू चाहिँ।
दिपराजी, के गर्न चाहनुहुन्छ तपाईँ चाहिँ?
एज एन आर्टिस्ट मैले भनिहालेँ है, एज एन आर्टिस्ट हामीले धेरै नै स्ट्रगल गर्नुपर्छ जस्तो मलाई लाग्छ है। Now and then हामी कुनै पनि आर्टिस्टलाई हामी सोधौँ होइन, एकदमै स्ट्रगल गरेको हुन्छ उहाँहरूले। र यो मेरो भोइस युनिभर्स जितिहाल्यो भने यसको जुन चाहिँ पैसा छ सर्टन अमाउन्ट एउटा एक्जिक्युटिभ बडी खोलेर आज मैले यो खासै मेरो कन्सेप्ट मात्रै थियो र आज मैले सेयर गरिहालेँ। एउटा एक्जिक्युटिभ बडी प्रपर एउटा फर्म गरेर त्यसमा चाहिँ मेम्बर्सहरू राखेर चाहिँ अब आउने जति पनि आर्टिस्टहरू हुन्छ जसलाई चाहिँ फिनेन्सियली है उहाँहरूलाई सपोर्ट गर्नु सकौँ भनेर एउटा मैले सोचेको छु। र मेन मोटिभ चाहिँ के पनि थियो मेरो भन्दाखेरि चाहिँ मैले हालैमा मेरो कुकु गुमाउनु पऱ्यो है, र कुकुको एउटा इच्छा पनि थियो कि म एउटा नेसनल इन्टरनेसनल कुनै पनि प्लेटफर्ममा गएर आफ्नो देश आफूलाई रिप्रेजेन्ट गरौँ है। र यो कुरा यो दुइटा मेन मुद्दा हो। र मैले चाहिँ यो जितिहालेछु भने पनि सर्टेन अमाउन्ट क्यान्सर पेसेन्ट र कुनै क्यान्सर हस्पिटलमा कुनै पेसेन्टको लागि म दिउँ भनेर मैले यो प्रकारले सोचेको छु।
वाउ, दुवैजनाको सपना यति राम्रो छ, होप कि पुरा होस्। Thank you so much र धेरै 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 शुभकामना छ तपाईँहरू दुवैजनालाई।
Thank you very much. Thank you.